हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ झैँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर च्याप्टर 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सीको 2079 सालमा सोधेको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब सुरु गर्छौँ हामी 2079 सालमा सोधेको क्वेसन हो। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले 2081 सालमा र 2082 सालमा सोधेको क्वेसन सँगसँगै यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीसँग सम्बन्धित महत्त्वपूर्ण फर्मुलाहरूको डिस्कसन पनि गरिसकेका थियौँ। अबको यो 2079 सालको सोलुसन पनि हामी गर्न जाँदैछौँ। क्वेसनले के भन्दैछ भन्दाखेरि the marks distribution of 100 students of a college is as follows। यो भनेको चाहिँ एउटा कलेजको मार्क्स डिस्ट्रिब्युसनको इन्फर्मेसन दिएको छ। मार्क्स र नम्बर अफ स्टुडेन्ट भनेर दियो। यो पनि सेम तपाईँलाई 2081 सालमा सोधेकै क्वेसन जस्तो छ। Limits of marks of middle 80% नै भनेको छ। तपाईँलाई 2081 सालमा पनि सेम यही नै भनेको थियो, मिडल 80%कै थियो। त्यो कारणले गर्दाखेरि सजिलो हुन्छ, तपाईँहरूले सल्भ त गर्नुहुन्छ होला, तर पनि मैले फेरि यसलाई सल्भ चाहिँ फेरि गरिदिएँ 2079 सालमा सोधेको भएको कारणले। जस्तो 10 to 20, 20 to 30 गरेर हामीलाई मार्क्स डिस्ट्रिब्युसन दिएको छ र नम्बर अफ स्टुडेन्ट पनि दिएको छ। अब हामीले मिडल 80%को निकाल्नुपर्ने छ। अब त सरसर्ती भन्न सकिहालिन्छ हामी। जस्तो के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ हामी क्वेसनको कपी गर्ने काम गर्छौँ। मार्क्स र नम्बर अफ स्टुडेन्टलाई चाहिँ भर्टिकल फर्ममा राख्छौँ। अघि होरिजेन्टलमा थियो दिएको गिभनमा चाहिँ, अब भर्टिकल फर्ममा राखेर हामी यसलाई सल्भ गर्छौँ। अनि हामीले पर्सेन्टाइल निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि लिमिट्स निकाल्दाखेरि भनेको एउटा अप्पर लिमिट हुन्छ, एउटा लोवर लिमिट हुन्छ। त्यो कारणले गर्दा पर्सेन्टाइल निक्लिन्छ। पर्सेन्टाइल निकाल्दाखेरि चाहिँ हामीले सिएफ निकाल्नुपर्ने हुन्छ। अब यही सिएफको लागि हामी हेर्छौँ है। 8 सुरुको 8 जस्ताको तस्तै हुन्छ। यो 8मा तपाईँको 16 जोडिन्छ, 16 8ले 24 भयो, 24मा 25 जोडिन्छ 49, 49 भयो, 49मा 22 जोडिन्छ 71 भयो, अनि फेरि 71मा 15 जोडिन्छ 86 भयो, 86मा 9 जोडिन्छ 95 भयो र 95मा 5 जोडिन्छ 100 भनेर चाहिँ भनेको छ है। र क्वेसनमा तपाईँलाई माथि पनि भनेको थियो the marks distribution of 100 student, 100 student भनेको थियो, यानि कि तपाईँको टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ कति आउनुपर्छ त 100 नै आउनुपर्छ। र अब हामी limits of marks of middle 80% student भनेर निकाल्छौँ। लिमिट्स निकाल्नको लागि जति पर्सेन्ट स्टुडेन्ट भनेको छ त्यसलाई पहिला हामी दुई भाग गर्छौँ। यो मैले अगाडि पनि भनिसकेको थिएँ र फर्मुला क्लासमा पनि तपाईँलाई मैले भनिसकेको छु है त। र 80 डिभाइड बाई 2 भनेको 40 भयो। अब यो 40 भइसकिसकेपछि के गर्ने, एउटा हामी लाइन ड्र गर्छौँ, एउटा फिगर बनाउँछौँ। त्यो फिगरमा चाहिँ एउटा 0 भन्ने पोइन्ट हुन्छ, एउटा बिचमा मिडल 50को पोइन्ट हुन्छ र लास्टमा चाहिँ 100को पोइन्टमा चाहिँ इन्ड हुन्छ। त्यो फिगर बनाइसकेपछि यहाँनिर आएको तपाईँको भ्यालु, जस्तो मिडल 80% भनेको कारणले तपाईँको कति आयो त 40 आयो आदि गर्दाखेरि। मिडल 50% भनेको थियो भने 50लाई आदि गर्ने 25 हुन्थ्यो, 25 आउँथ्यो। त्यो कारणले गर्दाखेरि जति भनेको छ, मिडल जति भनेको छ त्यसलाई दुई भाग लाउँदाखेरि तपाईँको भ्यालु जति आउँछ त्यो भ्यालुलाई चाहिँ यो बिचको 50बाट एकचोटि एड गरिदिने। ठुलो साइडतिर जाँदाखेरि 50बाट 100तिर जाँदाखेरि त्यही भ्यालु जति बिचमा आएको भ्यालु छ आदि गर्दाखेरि त्यो भ्यालुलाई एड गर्ने एकचोटि, र अर्को त्यही भ्यालुलाई चाहिँ अर्को साइड यता जुन जिरोपट्टिको साइडतिर आउँदाखेरि लेस गर्ने। यसको मतलब अहिले 40 आएको कारणले 50मा अप्पर साइडतिर जाँदा जोड्ने, 50मा 40 जोड्दाखेरि 90 भयो। अब लोवर साइडतिर आउँदाखेरि 50मा 40 घटाउने 10 भयो। यसको मतलब तपाईँले लिमिट्स भनेको छ। अब लिमिट्स भनेको चाहिँ के भयो त भन्दा 10 र 90 निकाल्नु पर्यो। लोवर लिमिट भनेको 10 र अप्पर लिमिट भनेको 90। यही P90 र P10 चाहिँ हामीले निकालेर यो क्वेसनलाई पनि सल्भ गर्छौँ। ल हेर्नु त, अब क्यालकुलेसन अफ P10 भनेर चाहिँ हामी डाइरेक्ट जान सक्छौँ, अथवा limits of marks middle 80% student is P90 and P10 अथवा P10 and P90, so calculation of P10 भनेर हामी अगाडि बढ्ने। P10 equal to चाहिँ 10 एन अपन 100 हो। अब 100 100 क्यान्सल भयो किनभने हाम्रो नम्बर पनि 100 नै छ र 10 इन्टु एन भनेको 100 भइसकेपछि डिभाइड पनि 100 भएपछि यो र क्यान्सल भयो, 10 आइटम आयो। के गर्छौँ त फेरि भन्दाखेरि सिएफमा हेर्छौँ। सिएफमा 10 अथवा त्योभन्दा अलिकति बढी, एक स्टेप बढी, 10 त छैन नै। 10 नभएपछि के हुन्छ भने 24 छ नि त, 10को अलिकति ठुलो भ्यालु भनेकै 24 छ भने 24को सिधा हेर्छौँ।
20 to 30मा पर्ने रहेछ। ए हेर्नु त, the CF 24 is greater than 10, 10 भन्दा ठुलो छ त्यो 24 भन्ने सिएफ, जुन चाहिँ कहाँ पऱ्यो त भन्दा 20 टु 30मा पऱ्यो, 20 टु 30मा पऱ्यो हो। 24को सिधा हेर्नु त, 24को 20 टु 30मा पऱ्यो। अब तपाईँले के के निकाल्न सक्नुहुन्छ यहाँबाट भन्दाखेरि लोवर लिमिट भनेको यो 20 टु 30को 20 भयो। त्यस पछाडि 10 एन अपन 100 तपाईँले यहाँ निकाल्नु नै भएको छ 10। अब सिएफ हेर्नुहुन्छ भने यो 24 भइसकिसकेपछि तपाईँको यहाँनिर परेको हो भनेपछि सिएफ चाहिँ योभन्दा माथितिरको हेरिन्छ, कति छ? 8 छ हो, त्यो सिएफ 8 राखिन्छ। एफ चाहिँ यही 16 नै राखिन्छ। सिएफ 8 भयो, एफ 16 भयो। अब हाइट निकाल्नको लागि चाहिँ तपाईँ तलै आउने, यो जुन क्लासको डिफ्रेन्स छ त्यो क्लासको डिफ्रेन्स निकालिदिने हो, माथिको टेबलको डिफ्रेन्स निकाल्ने होइन है। टेबलमा चाहिँ मैले अगाडि पनि भनिसकेँ, जस्तो 20 20ले बढिरहेको छ टेबल चाहिँ सुरुदेखि नै, र बिचमा कतै चाहिँ 30ले बढिदियो भने तपाईँको त्यो 30को बढेकोमा चाहिँ पऱ्यो, जस्तो 20 टु 50 परेको थियो भने चाहिँ हो यहाँनिरको ग्याप कति हुन्छ त भन्दा 30 हुन्छ। त्यो 30 नै राख्ने, न कि माथिको 20 है, माथिको 20 चाहिँ राख्न पाएन। जतिले तपाईँको इन्क्रिज भएको छ टेबलमा जुन आएको तपाईँको जुन क्लासमा परेको छ त्यही क्लासको चाहिँ इन्क्रिमेन्ट राख्ने हो। अब सल्भ गर्दाखेरि P10को फर्मुला लगाइदिने, P10 equal to 10 L plus 10 N upon 100 minus CF upon F into H भनेको मतलब 20, अब त भ्यालु राख्ने काम त छ, 20 plus 10 N upon 100 भनेको 10 माइनस सिएफ 8 भयो, डिभाइड बाई एफ भनेको 16 भयो, इन्टु हाइट भनेको 10 छ। सल्भ गर्नुभयो भने 20 प्लस 1.25 भयो। यो 20 चाहिँ हामीले लास्टसम्म नै छोड्नु हुँदैन, पहिला उतापट्टिको सल्भ गर्ने अनि मात्रै 20लाई एडलेस गर्ने हो। गर्दाखेरि चाहिँ कति भयो त? 21.25 मार्क्स आयो। यो चाहिँ लोवर मार्क्स आयो है, तल्लो लेभलको मार्क्स चाहिँ त्यति रहेछ। अब अप्पर लेभलको पनि हामीले निकाल्नुपर्ने छ। अप्पर लेभलको मार्क्स निकाल्नको लागि फेरि हामी यतापट्टि जान्छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। Again P90 equal to के हुने भयो भन्दाखेरि एल, सरी पहिला एल भन्ने यहाँ तल होइन, पहिला त हामीले कुन क्लासमा पर्छ भन्ने फाइन्ड आउट गर्नु पऱ्यो। 90 N upon 100 item, 90 into 100 divide by 100, यो 100 भनेको त फर्मुलाकै भयो, यो एन भनेको चाहिँ 100 भएको कारणले यो र यो क्यान्सल भयो, 90 आइटम पऱ्यो। अब 90 आइटम फेरि हामी हेर्ने, 90 छ त यहाँ छैन, सिएफमा 90 छैन भने हामीले के गर्नु पऱ्यो त 90 भन्दा ठुलो हेर्नु पऱ्यो। 90 भन्दा ठुलो कुन छ भन्दाखेरि 95 छ, 86 त ठुलो भएन, सानो भयो, त्यस कारणले गर्दा 90 बराबर पनि छैन भनेपछि एक स्टेप ठुलो हेर्दाखेरि 95 भयो। यसको सिधाको 60देखि 70मा पर्ने रहेछ है, 60देखि 70मा पऱ्यो भन्दैछौँ क्या। 95 is just greater than 90, so it lies in कहाँ पऱ्यो? 60देखि 70मा पऱ्यो भनेपछि लोवर लिमिट 60 भयो। अब 90 एन अपन 100 90 नै भयो। सिएफ हेर्नुहुन्छ भने 95मा परेको थियो, त्योभन्दा माथिल्लो हेरिन्छ, 86 सिएफ हुन्छ। एफ भनेको चाहिँ यसैको सिधाको हुन्छ, 9 चाहिँ एफ हुन्छ। र हाइट हेर्नुहुन्छ भने 60 टु 70मा कति पऱ्यो, माथिको नहेर्ने तल हेर्ने, 60 टु 70मा कति पऱ्यो त 10 भयो। हाइट चाहिँ त्यो ग्याप चाहिँ 10 भयो। भनेपछि अब फर्मुला लगाइदिने हो, अब बल्ल फर्मुला लगाइदिने हो। फर्मुला लगाएर सजिलैसँग निकाल्न सकिन्छ। जस्तो हामीले फर्मुला लगाउँदाखेरि P90 equal to L plus 90 N upon 100 minus CF upon F into H गरिदिन्छौँ। एल भनेको 60 छ अनि 90 एन अपन 100 90 छ, माइनस 86 भनेको सिएफ अपन एफ भनेको 9 इन्टु हाइट भनेको 10 छ। अब यसलाई सल्भ गर्दाखेरि कति आयो त, यो 60 जस्ताको तस्तै भयो, यो 90 माइनस 86 4 भयो, 4 10 जा 40, 40 डिभाइड बाई 9 भनेको चाहिँ 4.44 हुँदो रहेछ। र सल्भ गर्दा कति आयो त 64.44 मार्क्स आयो। अब हामीले भनिदिन्छौँ लास्टमा चाहिँ के भन्छौँ भन्दाखेरि hence the limits of marks of middle 80% students are 21.25 and 64.44 marks respectively भनेर चाहिँ हामीले भन्यौँ। यसरी हामी यो 2079 सालमा सोधेको क्वेसन पनि सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.